नमस्कार दर्शकबिन, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 मा छौँ हामी यतिखेर। काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 यस कारण पनि चर्चामा रहन्थ्यो कि यहाँबाट नेपाली काङ्ग्रेसका त्यो बेलाका महामन्त्री, अहिलेका त विशेष महाधिवेशन पश्चात सभापति गगन कुमार थापा यहाँबाट जित्दै आएका थिए। 3 पटक लगातार यहाँबाट विजयी भए। र फेरि अर्को महत्त्वपूर्ण विषय के छ भने यहाँ नगरपालिकामा, ओडामा, तलको स्थानीय सरकारमा एमाले नै हाबी हुने, तर माथि भने गगन कुमार थापाले जित्ने क्षेत्र हो। यसकारण पनि यो क्षेत्र चर्चामा थियो। तर अहिले भने नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले काठमाडौँ क्षेत्र नम्बर 4 छाडेका छन्। उनी अहिले तराई झरेका छन्, मधेस झरेका छन् प्रधानमन्त्रीका उम्मेद्वार बनेर। त्यसैगरी गगन कुमार थापाले यो निर्वाचन क्षेत्र छाडिसकेपछि यहाँको चुनावी हालचाल के छ त्यो विषयमा जानकारी लिनका निमित्त हामी यहाँ आएका छौँ। यहाँका केही स्थानीयहरूका, केही मतदाताहरूका धारणा लिन्छौँ। अब त्योभन्दा पहिला चाहिँ यहाँको चियाको निकै धेरै चर्चा भइरहेको छ। मिठो हुन्छ अरे यहाँको चिया।
कृष्णको पसलमा भन्नुहोस्, कृष्णको पसल, कृष्णबहादुर खड्काको पसल।
साउजी लिएर आउनुहोस्। के रे, कसको? कृष्णबहादुर खड्का उहाँ नै हो। ल धन्यवाद है।
धेरै लामो समयसम्म चिया खुवाउँदै आउनुभएका
म चाहिँ कालो चिया, तपाईँको चियाको चर्चा अलि बढी नै भयो के। कृष्ण के रे, आउनु आउनु यता आउनुहोस्।
बहादुर खड्का, कृष्णबहादुर खड्का
कृष्णबहादुर खड्का होइन त?
हजुर हजुर हजुर
भनेको यहाँको चिया नखाइ हुँदैन भनेर भन्नुभयो क्या उहाँहरूले।
हजुर हजुर।
त्यस्तो मिठो छ,
खै हजुरलाई अब कस्तो लाग्छ?
व्यापक भिडभाड हुन्छ नि होइन चिया खानेहरूको त।
हजुर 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 हजुर।
हुन्छ, धन्यवाद। पख्नुहोस् है त, म चियाको स्वाद लिएर भन्नु पऱ्यो नि त होइन।
चाखेर भन्नु होला अनि हो नि,
ल, उहाँहरूले भनेको भन्दा फरक छैन, मिठो, बहुतै मिठो।
हो नि। हजुर ल नमस्कार हजुर।
नमस्कार, स्वागत गरेँ यहाँलाई। कुरा गरौँ, आउनुहोस्, चुनावका कुरा गरौँ।
हजुर चुनावमा अब अहिलेसम्म त हामीले गगन, मेरो जुद्धबहादुर खड्का बुनपा 11 है, बुढानीलकण्ठ नगरपालिका 11 जुद्धबहादुर खड्का अहिलेसम्म गगन थापाले मात्रै जित्नु भएको छ यहाँबाट होइन, तिनै पटक जित्नुभयो।
नाम भन्नु पऱ्यो पहिला। चिया खाँदै कुरा गर्छु है। 3 पटक। त्योभन्दा पहिला सुप्रभा घिमिरे,
पहिला उसले जित्नुभयो हाम्रो के अरे
सुप्रभा उहाँ नि कङ्ग्रेसकै।
पहिला दमननाथ ढुङ्गानाले जित्नुभयो पहिला सभामुख होइन।
माहौल के छ माहौल अहिले?
माहौल अब अहिले अब जनता यही हो भन्नेमै छैनौँ, भद्रगोलमा छौँ हामी त। माउरीको रानो छ नि, भमरेर हिँड्छ नि, भाग्छ नि, अब कता जाने त हामी भनेपछि कता जाने कता जाने क्या, कोही घन्टी हाल्ने भन्छन्, अब पुरानो चाहिँ नि अब भनौँ न रैथानेहरू ए पहिलेकै पार्टी हाल्ने भन्छन्।
हो, राणा।
अनि धेरै जस्तो मान्छेले के भन्छन् भने अहिले पालि हेरौँ नि त नयाँलाई, घन्टी हेरौँ नि त होइन, सबैलाई हेरियो, अब 5 वर्ष हेरौँ नि त केही नतिजा आउँछ कि यसको होइन त। अब त्यस्तो जनताको विचार छ हजुरको। अब किनभने अब हामीले मात्रै भनेर नहुने रहेछ, अब हामीले जिताएर पठाएको मान्छे प्रतिनिधिहरूले तपाईँहरूको के समस्या छ भनेर कोही पनि फर्केर आएको छैनन् होइन। अब बाटोघाटो भने त तपाईँ हामीले कर तिरेको पैसाले राजस्वले नै बन्छ, अटोमेटिक बन्छ तपाईँको परिवर्तन भने त्यही हो होइन। तर जनतालाई चाहिँ हामीले दुखेसो पोख्नु जाँदाखेरि कुनै पनि चासो देखाएन।
बाटोघाटो चाहिँ बनाएको छ
बाटोघाटो चाहिँ नि अब धेरै जसो ठाउँमा बनिरहेछ कपन होइन, विकसित हो कपन बाटो चाहिँ नि बनेको छ।
धेरै जसो। अन्त नि भने बाटो चाहिँ नि बनेको छ।
हामी चाहिँ नि एउटा के भने हामीलाई पानी ठुलो समस्या छ पानीको। हजुर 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 पानी नै हो,
पानीको चाहिँ समस्या छैन। पानी यहाँको मुद्दा भनेको पानी नै हो ल।
पानी नै हो, पानी छैन, पानी छैन।
किन हामीहरूको पानी छैन है। बुढा नीलकण्ठ नजिकै छ फेरि। हजुर
बुढीलकण्ठ भएर के हेर्ने, पानी ल्याउँदैन।
है।
बुढीलकण्ठ पानी यहाँ आएको छैन, बुढीलकण्ठ पानी यहाँ आएको छैन, यहाँ मेलम्ची आउँदै आएको छैन, यही बोरिङ गर्ने खाने हो यहाँ।
हो, के छ माहौल, के छ यसपालि चुनावी माहौल? कतिको तातो, कतिको गर्माहट?
यो अहिले चाहिँ स्वतन्त्रलाई जान्छ, स्वतन्त्रलाई सिधा।
ए सिधा
हामी एमालेको हो भए नि हामी दिएनौँ अहिले,
त्यो कट्टर एमाले हो फेरि
एमाले हो तपाईँ?
एमाले हो पहिलेदेखि, अरूले
हो, तर धेरै वर्षदेखि हालेको
एमाले घन्टीमा।
भोट हालेको छैन, एमाले मात्रै हाल्यो। अब स्वतन्त्र हाल्छ, विकास गरेन, मान्छे माऱ्यो ओलीले।
ए भनेको अहिलेसम्म चाहिँ तपाईँले लगातार एमालेलाई भोट दिँदै
एमालेलाई
हालेको
आउनु भएको थियो होइन?
यो बौद्धलाई आएदेखि एमालेलाई हो, हामी एमाले खुङखार भएर बसिरहेको छौँ, अरूले भोटै नहाले।
पहिलोपटक घन्टी
अहिले घन्टी अब
सिधा सिधा भन्नुभयो तपाईँले,
सिधा घन्टी हाल्यौँ, घन्टीमा हाल्छौँ, अहिले एमालेलाई दिँदैनौँ।
त्यस्तो छ। अरूको यसो गाउँ टोल छिमेकमा बुझ्दाखेरि अरूहरूको के
अब सबै घन्टी हो अहिले, घन्टीमय भइसकेको छ अहिले,
सबै त्यहीमा हजुरको।
त्यस्तै हो र?
किनभने निराश जनता निराशमा छन्, मैले भनिहालेँ हजुरलाई।
घन्टीमय नै भइसकेको छ।
अब
अब भनौँ न, स्कुलको ड्रेसको बच्चालाई मार्न हुन्छ? हुन्छ त भन्नुहोस्। किरापुतीलाई, किरा बसेको किरापुतीलाई मार्ने, सुत्केरीलाई मार्ने,
मार्न त कसैलाई मार्नुहुन्न,
बेसमा बसेको पण्डितलाई मार्ने, अहिले स्कुल ड्रेसको बच्चालाई मार्न हुन्छ? ज्यान मार हो कि त्यो?
निहत्थाहरू कसैलाई मार्नु हुँदैन।
मार्दैन, जस्तो बच्चालाई मारिदियो।
थप थप प्रतिक्रिया लिउँ। हुन्छ, धन्यवाद तपाईँलाई। अनि हजुरसँग कुरा गर्नु पर्यो,
म कुरो केही जान्दिनँ बा, मलाई केही पनि कुरो, मलाई बिरामी छु
के छ हो?
म बिरामी छु, केही पनि कुरा जान्दिनँ, आउँदैन मलाई।
होइन
सन्चो भए बाबु, मलाई सन्चो भइदियो नानी, म यहाँ दाल लिएर बरर भन्ने थिएँ म, मलाई सन्चो छैन नानी, म यहाँ दालको बजारलाई भन्थेँ मलाई नानी, म यहाँ दाल लिएर आउँछ, म सबै मैले देखेँ सुने बुझे जति कुरा सबै भन्थेँ म।
है, हो। ल,
87 वर्षकी भएँ।
तपाईँलाई छिट्टै सन्चो होस्, त्यो कामना गर्नु पर्यो। साउजीकैमा आइपुग्यो नि त। तपाईँको पसलमा त राजनीतिक गफ त टन्नै हुन्छ होला।
हजुर ठिकै हुन्छ।
के छ माहौलहरू यताउति यसो बुझ्दा त्यो गर्दा
होइन, राम्रै छ हजुर।
के भन्छन्? चुनाव लागेको छ?
चुनाव ठिकै छ, ठिकै छ।
ठिक ठिकै छ भनेको बेसरी लागेको छैन, अझै बेसरी लाग्न बाँकी छ।
हजुर हजुर हजुर।
के भन्छन् आउनेहरू अलि बढी जसो?
गगनजीलाई नै दिने भनिरहेको छ हामीले चाहिँ नि।
घन्टी
हजुर होइन, गगनजीलाई, हजुर गगनजीलाई दिने भनेको छ।
ए गगनजी, ए गगनजी त अहिले चाहिँ मधेस जानुभयो भनेको उहाँले जसलाई उठाउनु भयो उहाँलाई सचिन तिमिल्सिना हुनुहुन्छ यहाँबाट कङ्ग्रेसबाट, एमालेबाट यो के अरे राजन भट्टराई हुनुहुन्छ, कङ्ग्रेसबाट सचिन तिमिल्सिना, रासोपाबाट चाहिँ पुकार बम भनेको रुखमा सचिन तिमिल्सिना
हजुर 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 कङ्ग्रेसलाई। हजुर हजुर सचिन तिमिल्सिनालाई दिने भनेको छ।
ए त्यतातिर छ। अनि यहाँ आउनेहरूले चाहिँ अलि बढी जसोले चाहिँ नि के भन्छ,
अब सबै आफ्नो उसमा तालमा लगाइरहेछन् नि हजुरको।
असन्तुष्टि रहेछ, पानी आएन भन्ने कुराको,
हजुर हजुर पानीको अलिकति दुःखै मनाइ छ।
पानीको दुःख छ,
हजुर यहाँ त धेरै विकास नि भइरहेछ, राम्रै भइरहेछ, भएको छ।
विकास राम्रै भएको
एउटा पानीको मात्रै दुःख हो हजुर।
छ, पानीको मात्रै दुःख हो नि। के लागिरहेको छ यहाँलाई चाहिँ? नाम पहिला परिचय दिनुहोस्।
हजुर, अब परिचय, मेरो नाम दिनेश पोखरेल हो होइन। अब जो पार्टी आए पनि युवाले नेतृत्व गर्नु पर्यो होइन, चाहे त्यो रास्वपा होस्, चाहे त्यो कांग्रेस होस्, चाहे एमाले होस्, युवाले नेतृत्व गर्नु पर्यो। मेरो धारणा चाहिँ त्यही हो, किनकि म पनि एउटा युवा भएर हो होइन।
अब कङ्ग्रेसको र रास्वपाका दुईजना प्रधानमन्त्रीका उम्मेदवारहरू त युवा नै हुनुहुन्छ होइन?
हजुर,
अब फेरि त्यो युवाको उमेर समूहलाई पनि फेरि वर्गीकरण गरेर हेर्ने हो कि के हो भन्ने कुरा।
होइन, त्यसमा नजाउँ, त्यो भयो भने अलिकति हजुरको अलि अप्ठ्यारै होला राजनीतिमा होइन। अब वर्गीकरण नगरौँ यसलाई चाहिँ। अब हाम्रो युवा
युवा
40सम्मको मान्छे एकचोटि प्रधानमन्त्री बन्नै पर्छ यो देशमा, किनकि नयाँ ट्रायल हो यो होइन। त्यसैले अब नयाँ जेनेरेसन आउनु पर्यो राजनीतिकमा।
यहाँको क्षेत्रको मुद्दा चाहिँ के हो? त्यही पानी नै हो?
हाम्रो यो क्षेत्रको मुद्दा चाहिँ पानी नै हो विशेष गरी, किनकि यहाँ पानी छैन होइन, मेलम्ची यहाँ आउन सकिरहेको छैन। अब बुढा नीलकण्ठको त्यत्रो पानी छ, त्यसलाई यहाँसम्म ल्याउन सकेका छैनन्, त्यो त राजनीतिक नेतृत्वकै कमजोरी होला होइन।
ल्याउन सकिएको छैन।
त्यही हो, अब नेतृत्व फेर्नुपर्छ, नयाँ युवाहरू आउनु पऱ्यो, तिनीहरूले अलिक गर्लान् जस्तो लाग्छ मलाई चाहिँ।
नेतृत्व फेर्नु पर्यो।
नेतृत्व फेर्नु पऱ्यो, किनकि अब नेतृत्व फेर्यो भने चाहिँ अलि देशलाई अलिकति राम्रो होला कि भन्ने छ होइन। त्यही हो मेरो चाहिँ धारणा है।
हस् हस् हस्, धन्यवाद तपाईँलाई। आमासँग कुरा गर्नु पर्यो। यहाँ बत्ती काट्नै छाड्नुभयो त।
मैले होइन, बुहारीले काटेर, मेरो त हातले काट्दैन बाबु, लुलो।
कस्तो छ चुनावको माहौल अहिले, के देख्नु भएको छ?
खोइ यता त केही पनि छैन बाबु, छैन यता त।
छैन है? के भन्छन् त कतातिर?
खोइ अब यता खोइ अब कोही पनि आएका छैनन्।
आएनन् है?
त म त्यही त को उठ्यो हाम्रो यता एरियामा कोही पनि उठेको छैन भन्दा नि अब राजन भट्टराई उठेको छ अरे एउटा, अरू को उठेको छ त्यो थाहा छैन, केही पनि थाहा छैन बाबु। चुनावको माहौल त म बुढी मान्छे दिउँसोभरि सुत्छु, बेलुका चाहियो सामान अलिअलि त्यही भत्ता दिन्छन्, त्यसैको लिएर आउँछु। औषधि लिएर यहीँ यत्रो बिना औषधि खानुपर्छ, एकैचोटि 1200-1300को औषधि खानुपर्छ।
है भनेको भत्ता बढोस् भन्ने छ चाहना,
भत्ता त अलिकति अब संसार पुरो यस्तो महँगी भइसक्यो। अब हामी जस्ता आइमाईले कति उ गर्थ्यौँ, 1000 भनेपछि देख्न पाउँथेनौँ। अब अहिले 1000 भने हामी जस्ता बुढाखाडाले एकछिन साट्यो एकछिन छैन, यति सामान नि आउँदैन।
भत्ता बढ्नु पर्यो।
भत्ता बढ्नु पऱ्यो नि त हामीलाई।
त्यो नि 15-20 हजार मात्रै भइदियो भने नि यसो औषधि खानलाई पुग्थ्यो नि त।
भनेको राजन भट्टराईको मात्र नाम सुन्नु भएको छ।
अरू सुने होइन, त्यही नै अहिले यहाँ भाइहरूले भनेर सुने मैले, नत्र सुनेको छैन। अब को उठेको छ को उठेको छैन, म कहीँ जान सक्ने होइन।
हो,
भुँडो छ यत्र यत्र।
के लागिरहेको छ, नयाँ पुराना कतातिर जाला त?
अब जो आए पनि आफ्नो देश राम्रो गरून्, झाइ झगडा नगरून्, होइन?
हो,
राम्रोसित आफ्नो देशलाई समातुन्, बसुन्, सम्हालुन्। यस्तो छाडा गरेर अरूलाई बोल्ने, अरूलाई घुस्याउने तिस्याउने नगरून् क्या। सबैजना मिलुन्, आफ्नो देशलाई च्यापुन्, आफ्नो देशमा अर्को आउनु नपाओस्, हो कि होइन?
हो,
हामी त यसै मर्ने बेला भयो चाहिँ अब 73 74को भइहाल्यौँ, अब कतिन्जेल बाँचिन्छ र? बाँच्नेलाई राम्रो सुविधा हो न, होइन?
त्यही त, कति राम्रो कुरा गर्नुभयो।
त्यही वडाबाट अब कति मान्छे ल्याए, घर बनाए। अब म जस्ता टरा सुतिरहेको छु। अब मलाई मुटुको अपरेसन छ, चिसो छ यस्तो, म 9 नबजिकन त्यो छाब्राबाट निस्किन्न बाबु, त्यस्तो गाह्रो छ मलाई, मुटुको अपरेसन छ।
भनेको यी समस्याहरू हेर्नु पर्यो, हेर्ने किसिमको आउनु पर्यो होइन?
समस्या हेर्न सक्ने आउनु पर्यो, झाइ झगडा कसैले गर्नु भएन, राम्रोसँग आफ्नो देश सम्हालौँ न, जो आए पनि।
हो, ठिक छ, हस्, धन्यवाद।
यो घुसखोरी चाहिँ नआउनु भएन।
घुसखोरी आउनु भएन,
यस्ताले अब बुढाबुढीलाई दिने नि आफै खाउँ, भएको जताततैबाट सोरौँ खाउँ भन्ने नआओस्।
कहाँ लुटेर खान पाइन्छ होइन?
ऊ त्यस्तो जलाउनु पर्छ त्यस्तो भएपछि। त्यसरी पत्कर सोरे चाहिँ सोरेर राखेको रहेनछ, देखायो नि टिभीमा। हामी जस्ता बुढाखालाई पनि चित्त नबुझेको कुरा। हामी जस्तो गरिब गुरुवालाई बाँडेको भए नि त हामी औषधि त खानु पाउँथ्यौँ नि। ऊ अब त्यसरी पैसा जलाउँदाखेरि के भयो त त्यहाँ? अब त्यो सित्तै गएन,
लुटेर खाने भ्रष्टाचारीहरू आउनु भएन होइन?
भएन।
राम्रा आउनु पर्यो,
त्यो लुटेर त आउनै भएन, आउनु पर्यो।
निष्कलङ्क आउनु पर्यो। हस्, धन्यवाद।
राम्रो मान्छे आउन्, सबैजना मिलुन्, झाइ झगडा नगरून्, तँछाड मछाड नगरून्, आफ्नो देश च्यापेर राखुन्, बाहिरको मान्छे आउनु भएन क्या
हो, हुन्छ, धन्यवाद।
है।
हस्, पुरै भक्का खाँदै हुनुहुन्छ होइन? म त भक्का खाने ठाउँमै पुगेँ।
भर्खर खाएको नि।
नमस्कार, स्वागत गरेँ यहाँलाई।
नमस्ते।
Thank you so much.
के छ, चुनाव कतिको लागेको छ जस्तो लागिरहेको छ?
सुन, एकदम तता लुगा लाउनु पऱ्यो होइन।
तताइरहेको छ चुनावी माहौलले? यत्तिकै चिटचिट हो। के छ माहौल, के छ जस्तो लागिरहेको छ?
माहौल अरू त मलाई केही पनि बोल्न नै आउँदैन होइन, भन्न नै आउँदैन। हामी चाहिँ रवि लामिछानेलाई दिने हो भोट, अनि त्यही हो घन्टीलाई दिने हो कि, त्यति नै हो मलाई भन्न।
रवि लामिछाने त यहाँबाट उठ्नु भएको छैन, चितवनबाट हो।
बालेन।
चितवन जान्छु नि, म चितवन हो नि त।
ए उतै जाने, उतैको हो क्षेत्रै त्यही?
भर्खर अड्क्यो। क्षेत्र थियो मेरो घरै चितवन, माइती चितवन।
ए
रवि लामिछानेलाई दिने हो चितवनमै गएर भोट घन्टीमा।
अँ, कहिले हिँड्ने चुनाव अघि होइन?
त्यही नै हो। अब चुनाव अघि
यहाँ किन
मेरो शिरिषा ओली।
भन्न त आउँदैन,
भाइ दिन बाँकी छ उमेर आउन।
हजुर।
तपाईँलाई के लागिरहेको छ, कतिको तताइरहेको छ चुनावले?
चुनावको माहौल एकदमै तता छ। अब देश बनाउनु पर्छ।
अँ,
हामी जस्तो युवा युवती भर्खरको विदेश जान नपरोस्, आफ्नै देशमा रोजगार पाओस्, हरेक क्षेत्रमा विकास होस् भन्न चाहन्छु।
बोल्न आउँदैन क्या।
तपाईँ मतदाता चाहिँ कहाँको, यतैको हो कि?
म डोटीको हो, हजुर।
ए तपाईँ डोटीको?
हजुर, डोटीको तर स्योर।
अब डोटी जानुहुन्छ? ए भनेपछि यहाँ चाहिँ मैले ठ्याक्क काठमाडौं 4 को यसो बुझ्न खोजेको थिएँ मानसिकता के छ भनेर। अब चितवनको नि यहाँ भेट भयो, डोटीको नि, डोटीतिर के छ बा?
डोटीको एकदमै राम्रो छ।
राम्रो छ।
गोपी हमाल हुनुहुन्छ अहिले धनगढी र डोटीमा, सुदूरपश्चिम एरियामै भनौँ न, एकदमै राम्रो छ।
धनगढीमा चाहिँ नि
माहौल तातिरहेछ।
महल्लातिर छ, तर उहाँ चाहिँ संसदीय निर्वाचनमा चाहिँ हुनुहुन्न, गोपी हमाल
हजुर। हुनुहुन्न क्या, थाहा छैन मलाई त्यो चाहिँ।
हुनुहुन्न,
हुनुहुन्न होला सायद।
उहाँ मेयरमै हुनुहुन्छ
मेयरमै हुनुहुन्छ धनगढीबाट।
धनगढीमा होइन? भनेको मुद्दा चाहिँ नि यही देशमा बसेर काम गर्न सक्ने अवस्था सिर्जना होस् भन्ने छ।
हजुर।
होइन?
त्यही नै छ हजुर।
हुन्छ, नमस्कार, स्वागत गरेँ।
हस्, thank you.
के नाम यहाँको?
मेरो नाम वीरबहादुर हो।
हजुर वीरबहादुर। अनि नगरकोटी? ए वीरबहादुर नगरकोटी। अनि काठमाडौं 4 होइन त यो?
काठमाडौँ।
निर्वाचन क्षेत्र के गाउँ रे यो?
यो सापाटार, चुनीखेल सापाटार।
सापाटार। सापाटार बुढा नीलकण्ठ नगरपालिका होइन? बुढा नीलकण्ठ नगरपालिका, काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4। के छ चुनाव, कतिको तातिरहेको छ चुनावी माहौल?
चुनाव अब यस्तै हो, ठिकै छ। पहिला त गगनलाई नै दिएको हो होइन, उसले विकास पनि गरेको हो, गरे।
तपाईँहरूले विकास गरे?
अब अहिलेको अब युवाहरू कस्तो लाग्छ त्यो थाहा भएन होइन। मेरो सोचाइ त त्यो हो। अब
गगनले के विकास गरे यता?
यता यस्तो बाटो साटो बनाइदियो,
ए बाटोहरू चाहिँ गगनले गरे।
बाटो पिच गर्यो, त्यस्तै हो।
भनेको यो तपाईँको पसल अगाडिको बाटो नि उनीहरूले पिच गरे हो?
उसकै पहलमा होला।
पहलमा भयो। भनेपछि अब चाहिँ के छ अहिलेको माहौल चाहिँ के बुझ्नु भएको छ, कतातिर छ हावा, चुनावी हावा?
अब यस्तै विचार गर्नुपर्छ। अब को जान्छ, अब त एक महिना बाँकी छ होइन, त्यसरी सोच्दै जाँदा अब कस्तो हुन्छ त्यो।
हो, यो त फेरि गगन थापाका लागि चाहिँ तपाईँको स्थानीयमा, स्थानीय सरकारमा, ओडामा, नगरपालिकामा एमालेको सरकार, एमाले जित्ने, माथि चाहिँ गगनले जित्ने हो नि त होइन?
हो, अहिले त वडामा त एमाले जितेको छ।
यहाँ नि ओडामा एमाले, तपाईँ नि ओडामा तल एमाले नै हो कि?
एमाले छ अहिले। हजुर,
ओडामा चाहिँ तपाईँ नि एमाले नै दिनुहुन्थ्यो
अब पहिला त थियो, अब के गरौँ।
पहिला? ओडामा एमालेलाई भोट दिनुभएको थियो पहिला तपाईँले नि, माथि केन्द्रमा गगनलाई दिनुभएको थियो, त्यही होइन त?
हजुर,
अब के गर्ने भन्ने विषयमा अब चाहिँ सोच्दै हुनुहुन्छ।
त्यो सोध्दैछु।
गगन थापा चाहिँ नि अहिले सर्लाही जानुभएको छ, मधेस झर्नु भएको छ।
ए मधेसमा
तपाईँको क्षेत्रका उम्मेदवार अब चाहिँ प्रधानमन्त्रीको उम्मेदवार हुँ भन्दै सर्लाही जानुभएको छ, कस्तो लागिरहेको छ यो चाहिँ?
त्यो अब उता पनि ऊ पनि जितेर आउला त होइन, आउँछ होला नि।
जितेरै आउँछन्
अब जसले काम गरे, राम्रो काम गरे त्यो जित्ने त हो नि होइन।
अनि काम यहाँ गरिरहेको छ त्यहाँ जित्ने भन्ने,
त्यो अब त्यो गर्छ होला नि त।
उता नि गर्छ नि, त्यस्तो लागिरहेको छ।
होला।
भनेको गगनप्रति चाहिँ तपाईँहरूको मनमा सद्भाव छ।
स्वभाव छ भन्नु पऱ्यो।
अनि उनी गइसकेपछि चाहिँ अब कता जाने भन्ने कुरा
अहिलेसम्म तिम्रो लागेको छैन, अहिले यसपालिकोमा छैन,
टुङ्गो लागेको छैन। गगन यहीँ भएको भए चाहिँ रुखलाई नै जान्थ्यो।
जान्थ्यो होला भन्ने विचार थियो।
हस्, धन्यवाद।